सन्तबहादुर थापाज्यू, हजुरलाई हाम्रो डाँफे टेलिभिजनमा हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँले आफ्नो विगतका कुराहरू हामीलाई सुनाइदिनुहोस् न।
अब विगतका कुरा भन्ने हो भने के भन्ने हो, तिनवटा लडाइँ लडाएँ।
हजुर
हेर्नुहोस्, चाइना अपरेसन,
हजुर
उसको बाद पाकिस्तानसित दुईवटा अपरेसन गरेँ।
हजुर
म आरसिएल कमान्डर थिएँ, हवलदार थिएँ।
हजुर
त्यहीँबाट रिटायर भएर म घरमा अहिले त सबै जवान भए, कोही बेला सानो सानो केटाकेटी हुने, कमाएर ल्यायो घर चोरी हुने, त्यसो भएर म रिटायर भएर आएको हुँ।
हजुर हजुर। तपाईँ किन लडाइँ लड्नुभयो?
लडाइँ
केबाट गएर लड्नुभयो?
मिलिटरीमा थिएँ, कमान्डर भएर गएँ। म त्यही कमान्डरकै रूपमा लडेँ।
कुन मिलिटरीमा हुनुहुन्थ्यो?
म 58 GR।
ए, गोर्खा राइफलको 58 GR।
हजुर, 58 GR।
ए, कहिले भर्ना हुनुभएको?
म भएँ 57 सालमा।
1957।
हजुर,
ए, कसको प्रेरणाबाट त्यहाँ भर्ना हुनु?
म एक्लै गएँ। हजुर, नै एउटा गोरखपुरमै थिए, हाम्रै परिवारका, अझ पनि छ।
कोही परिवारको मानिसहरू हुनुहुन्थ्यो पहिला? ए, कसरी थाहा पाएर जानुभयो?
ऊ घर आइरहन्थे, त्यहाँबाट म पनि गइरहन्थेँ।
हजुर हजुर
भने चल बाबु तँलाई भर्ती गर्छु भने, अनि लिनुभयो, भर्ती पनि भएँ।
हजुर। त्यहाँ किन जानुभयो? पैसा कमाइन्छ भनेर कि लडाइँ लड्न पाइन्छ भनेर कि इज्जत हुन्छ भनेर कि?
पैसा कमाउँ 300 रुपियाँ त 200 रुपियाँ त तलब हुन्थ्यो।
हजुर,
300 रुपियाँ पायो घर जान, आमालाई देखाउन भन्ने हिसाबले
त्यसैका लागि जागिर गर्न जानु।
जागिर गर्न गएँ।
बिहा गर्नुभएको थिएन?
नै
अनि बिहा नगर्दै पनि फौजमा भर्ना हुने रहर लाग्यो त?
रहर लाग्यो त अब के गर्ने त।
अनि कहिले बिहा गर्नुभयो?
बिहा गर्न त सात भर्ती भएको 7 सालपछि बिहा गरेँ।
7 वर्षपछि।
हजुर,
ए, तपाईँले आफैले मन पराएको केटी बिहा गर्नुभयो कि बुवा आमाले?
रोजेर
बुवा आमाले रोजे?
बुवाआमा थिएनन्, एक्लै म हो, एक्लो आफै रोजेको।
ए, आफैले रोज्नुभयो। त्यति बेलाको समयमा कसरी आँट आयो
त्यति बेलाको समय लाउरे भन्ने भन्दा आफै आउँछन् घुइँचो त्यति बेला पनि।
त्यति बेला? कति केटीले मन पराए
अरे कति हुन् कति हुन् त भन्न मिल्दैन।
भनिदिनुहोस् न। होइन, भनिदिनुहोस् न, हाम्रो दर्शकको लागि भनिदिनुहोस्।
अब यी डिटेल कुरा गर्नु भएन, भएन, त्यो गुप्तै राख्नुपर्छ।
ए, गर्नु भएन, त्यो गोप्य नै राख्ने विचारमा हजुर। ल, ठिकै छ। यसको मतलब तपाईँलाई धेरैले मन पराए त्यसै बेला, अनि ती मध्येबाट एउटी छानेर बिहा गर्नु।
त्यो पनि हो। एउटी मेरो सानो नातिनी बाजे तपाईँलाई धेरै केटीले मन पार्ने रहेछन् भन्छ, अझ पनि छ, घरै छ मेरी नातिनी।
हजुर, थाहा पाउने, सुनेर थाहा पाएर। हजुर।
भन्ने त्यस्तै कुरा पनि ती कुरा भन्न मिल्दैन कि।
अनि तपाईँले कति सालमा बिहा गर्नुभयो?
म 57 साल 58 साल 57 सालमा भर्ती भएँ।
हजुर,
58 59 60 61 62 सालमा बिहा गरेँ।
62मा, 1962मा त्यति बेला बिहा गर्नुभयो।
हजुर,
तपाईँ 6 महिनाको छुट्टीमा आउनुभएको थियो।
6 महिनाको छुट्टी, दैलेखको बाटो खर्च गरी 7 महिनाको छुट्टी।
हजुर, 7 महिनाको छुट्टी।
हजुर,
कति महिना समय खर्चिनुभयो केटी खोज्नलाई?
2 दिन,
ए, 2 दिनमै भेटाउनु भयो।
2 दिनमा घुइँचो
ए, त्यसपछि बिहा गरेको 6 महिनापछि तपाईँ फेरि फर्केर जानु।
रिटायर फर्केर गएँ।
पछि अर्को पटक कति वर्षपछि आउनुभयो?
उही 4 महिनापछि,
ए, फेरि 4 महिनामा कि 4 वर्षपछि?
4 वर्षपछि पछि।
4 वर्षपछि फेरि आउनुभयो।
हजुर,
अनि त्यहाँबाट छुट्टी भएर आउँदाखेरि तपाईँ त्यत्रो 4 वर्ष बिताउँदाखेरि तपाईँलाई श्रीमतीको माया लागेन, परिवारको?
लागेर के गर्ने, अधीन पनि त राम्रो कसैको, त्यो जसको जागिर खाएको छु मैले, नुन पानी खाएको छु, त्यसको अधीनमा पनि त रहनु पऱ्यो।
हजुर। अनि कतिपय त घर परिवारको मायाले छोडेर पनि आउँछन्, तपाईँलाई त्यस्तो छोडौँ छोडौँ लागेन जागिर?
आउँछन् त, आउनेवाला आउँछन्। हजुर, न लागेन लागेन लागेन।
कसरी मन सम्हाल्नुभयो त?
हो, सबभन्दा हृदय ठुलो हुन्छ।
हजुर।
हेर्न, हृदयले सम्हालिहाल्छ।
तपाईँले बिहा गरे लगत्तै तपाईँ त अपरेसनमा जानुभयो होइन? फेरि
अपरेसनमा 62 सालमा,
62को अपरेसनमा जानुभयो।
चाइना अपरेसनमा।
त्यसबेला तपाईँको पोजिसन के थियो?
त्यतिखेर म सिपाही नै थिएँ, सिपाही थिएँ, तर मेरो धेरै ऊ थियो, पेनाग थिएँ, तलब बाँड्ने, त्यसरी काम गरेको मान्छे, पहाडको मान्छे, 3 क्लास पढेको, तर पनि देहरादुन दार्जिलिङकालाई मैले हाफ दिन्थेँ।
सिपाही हुनुहुन्थ्यो। हजुर हजुर हजुर। त्यति तपाईँ तगडा हुनुहुन्थ्यो। ए, अनि तपाईँ लडाइँमा कस्तो भूमिका निभाउनु भयो त्यति बेला?
भूमिका त्यही अब तपाईँको एन्टी ट्याङ्कमा थिएँ,
हजुर
जिप चलाउँथेँ, अनि जहाँ अट्याक हुनु पऱ्यो पहिला सपोर्ट दिन्थेँ पछाडिबाट, सपोर्ट दिएर अनि मतलब पैदल सेना जान्थ्यो, सिपाहीहरू जान्थ्यो अट्याक गर्न।
हजुर हजुर हजुर।
त्यो
अब हामीले त त्यो बेला लडाइँ भयो भन्ने सुन्यौँ, हामीले त देख्न पाएनौँ। हामी जस्ता धेरै नदेखेका मानिसहरूलाई तपाईँले भोगेकै आफ्नै आँखाले देखेका घटनाहरू सुनाइदिनुहोस्।
भोग्ने कुरा त यस्तो हुन्छ हजुरको, पहिला पहिला त ए अब गोली खुल्छ अब गोली खुल्छ भन्दाखेरि यसरी पसिना आउँथ्यो।
हजुर हजुर
हेर्नुहोस् है, डर छाती धुक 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 हुन्थ्यो।
हजुर
जब एक दुई राउन्ड चले, गोला बर्स्यो, त्यहाँ ढुक्कै भयो।
हजुर हजुर। किन त्यसपछि त झन् डर लाग्नु पर्यो।
नै त्यहाँबाट यस्तो हुँदो रहेछ, त्यसो गोलीको आवाज सुनिन्छ नि, यो कहाँ यहाँ खस्ने हो कि बाहिर जाने हो, त्यो
ए तपाईँलाई नजिकैबाट त्यस्तो गोलीहरू आएको या एकदम?
यत्रो मुसला आउँछन् हजुरको, फ फ फ फ फ पारेर।
ए तपाईँसँगैका साथीहरू कोही त्यस्तो मरेका आफ्नो अगाडि देख्नुभयो?
मरेका त अनसत, मरेका त यी खुट्टै लङ्गै यहीँबाट खुट्टा टुटेका पनि छन्, भाँचिएका।
हजुर। त्यति बेला तपाईँलाई अप्ठ्यारो लागेन, मन दुखेन,
मलाई मन दुखेर के गर्ने, मलाई त केही भएको छैन, म कमान्डर छु, अब मैले मन दुख्यो भने नि त हो, मेरो मन दुख्यो त त्यो सिपाहीले के काम गर्ने भए होइन।
कसरी सम्हालिनु भयो? ए तपाईँकै कमान्डिङमा हुँदै तपाईँ कति पनि विचलित नभई लडिरहनु।
ल,
तपाईँ कुन पल्टनमा हुनुहुन्थ्यो त्यो बेला?
म 58 जिआरमा।
58 जिआरमा।
हजुर
ए गोर्खा राइफल 5 को 8 ग्रुपमा होइन होला, 8 गोर्खा राइफलको 5 ग्रुपमा।
हजुर, 8 को 58।
ए 8 को 58। ए त्यसले खास के गर्थ्यो त्यो बेला?
कसले
त्यो 8 को 58 को विशेषता के थियो?
विशेषता एकदम त लडाकु हो नि, लडाकु
लडाकु त सबै पल्टन नै लडाकु हुन्।
सबै पल्टन हुन्नन्, पहिला अगाडि नै गोर्खाली जान्छन्।
हजुर हजुर
हेर्नुहोस्, गोर्खाली गएपछि अब त्यहाँ बाँडे हुन्छ त यो हलदारले डेट कमान्डर गर्नुपर्छ, यो हलदारले फलाना गर्नुपर्छ भनेर बाँड्या हुन्छ।
हजुर हजुर
को पिकेट क्याप्चर गर्नु छ त्यहाँ पनि डिटेल गरे हुन्छ, मैले कताबाट सपोर्ट गर्नुपर्छ त्यहाँ पनि डिटेल गरे हुन्छ।
हजुर। ए
हो, त्यसैमा हो।
तपाईँ कतिवटा अपरेसनमा सहभागी हुनु?
म 3 अपरेसन, पाकिस्तान 2, चाइना 1।
कुन कुनमा बताइदिनुहोस् न। हजुर। पाकिस्तानसँगको घटनाको बारेमा बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
चाइनाको अपरेसनमा के छ भने यहाँ रावलपिण्डी, पहिला रावलपिण्डी राजधानी हो नि पाकिस्तानको हो, त्यहाँ हुँदाखेरि हामीले रावलपिण्डीलाई टार्गेट बनायौँ,
हजुर हो हजुर
टार्गेट रावलपिण्डीलाई।
हजुर।
त्यहाँबाट यहाँ जम्मू काश्मीरबाट त्यहाँ बम खसाल्थ्यो।
ए जम्मू काश्मीरबाट रावलपिण्डीमा त्यति बेलै त्यति शक्ति थियो?
हजुर, रावलपिण्डीमा। अहिले त इस्माइल क्या इस्माइलबाद हो कि क्या भइरहेको छ।
इस्लामाबाद हो। ए तपाईँ कति कति सालमा त्यहाँ जानुभयो अपरेसनमा?
अब चाइना अपरेसन भयो 62 सालमा,
62मा,
पाकिस्तानको पहिलो अपरेसन भयो 65मा, 71मा,
65मा कि 72मा?
71मा 72 हो, त्यस्तै छ अन्तिम समयमा हो, डिसेम्बरतिर हो।
71को अन्तिमतिर होला। हजुर हजुर। तपाईँ त्यो बेला कुन मोर्चामा हुनुहुन्थ्यो?
म हल्दारै थिएँ, कमान्डर।
ए हलदार हुनुहुन्थ्यो, कमान्डरै हुनुहुन्थ्यो।
कमान्डरै हुन्थेँ
ए कुन त्यही बटालियनमा कि अर्को?
त्यही बटालियनमा
तपाईँले कति वर्ष जागिर गर्नुभयो त्यो?
मैले 19 वर्ष।
19 वर्ष गर्नुभयो त्यो एउटै बटालियन।
हजुर,
किन तपाईँलाई अर्को बटालियनमा जान मन लागेन?
त्यो जान दिए पो,
ए जान पाइन्थेन र?
म त एकदम एग्रिमेन्ट थिएँ नि त, त्यो सब बटालियनको एकदम भोलिन्टियर।
ए त्यसैले गर्दा तपाईँ एउटैमै काम गर्नु।
एउटैमा काम गरेँ। हजुर।
तपाईँले 19 वर्षसम्म जागिर गर्दा त्यस्तो कुनै नबिर्सिन सक्ने खालको सधैँ अहिले पनि झलझली सम्झिरहने कुनै त्यस्तो घटनाहरू छन्?
अझ पनि सपना इन्डिया सरकारले दिएको सपनामा, इन्डिया सरकारले दिएको ड्रेस हराइजान्छन् सपनामा।
हजुर हजुर।
खोज्छु राति कहाँ छन्, अझ अहिले पनि कहाँ छन् त, अब म त रिटायर हुनु पऱ्यो भन्छु, खोज्छु,
अहिले पनि? हजुर। अहिले पनि तपाईँलाई आफै ड्युटीमा छु जस्तो लाग्छ?
पाउँदैन सपना गर्ने के।
हजुर। ए अनि तपाईँ त्यत्रो 19 वर्षसम्म जागिर गर्नुभयो, घर परिवार देशको त्यो बेला मायाले कतिको सताउँथ्यो?
मायाले सताएन। म त्यस्तो नराम्रो दिलको मान्छे होइन, मायाले सताएन।
हजुर
19 साल नोकरी गर्दाखेरि के भने अब यी छोराहरू सानसानै भए, कमाउने ल्याउने घर चोरी हुने, अब त्योभन्दा त म घरै गए भए राम्रो हुन्थ्यो, छोराछोरीको देखभाल त गर्दा हौँ भन्ने मेरो सूचना आयो।
हजुर।
मेरो सुविधामा नम्बर आएको मान्छेले म छोडेर त्यागेर आएको हेर्नुहोस्।
पछि किन त्यहाँ बस्नु भएन त पछि?
त्यस्तो व्यक्ति के नबस्ने त, घर जति कमाएर ल्यायो घर चोरी आउँछ, छोरा सानो सानो आउँछन्,
ए, कतिवटा छोराछोरी तपाईँ?
3टा छोरा एउटी छोरी, त्यति नै।
हजुर, त्यति नै बेला। अनि अर्को बिहा त गर्नु भएन?
नाइ नाइ, अब अर्को बिहा
किन लाउरेहरू त बाहिर बाहिर पनि राख्छन् भन्छ नि,
त्यो इज्जत त धान्न पऱ्यो, लाज धान्न परेन।
तपाईँले त्यस्तो गर्नु भएन?
नाइ नाइ नाइ, त्यो त
ए, अहिले अरूको अगाडि भन्न नमिलेर हो कि
नाइ होइन।
त्यस्तो भयो। तपाईँ अहिले पनि देख्दा यस्तो आकर्षक हुनुहुन्छ, तपाईँको अनुहार एकदम चमकिलो छ। त्यति बेला त तपाईँ धेरै
चम्किलो नातिनीले तेल सेल घसेर चम्किलो बनायो।
ए त्यति बेला त अझै राम्रो हुनुहुन्थ्यो होला नि त है।
अरे त्यही भएर त नातिनीले भन्छन् त, बाजे घुइँचो लाग्छ नि तपाईँ यहाँ पछाडि भन्छन्।
ए ल, हामीले कतिपय अरू आर्मीका अफिसरहरूसँग या सिपाहीहरूसँग अन्तर्वार्ता लिँदाखेरि सुन्यौँ कि इन्डियामा पनि रातो रुमाल हल्लाउँथे अरे सेनाहरू गोर्खा आर्मीलाई देखेर।
नाइ, हल्लाउनेले हल्ला होला नि त्यो रातो रुमाल।
त्यस्तो तपाईँलाई त्यस्तो घटनाहरू त्यस्तो भएन?
नाइ नाइ, आएन आएन आएन,
अनि घरको यादले पनि त्यति धेरै सताएन?
सताएन।
तपाईँले आफ्नो मनलाई धेरै कठोर बनाउनु भयो।
नाइ, मैले बहुत कठोर बनाएँ।
हजुर। अनि तपाईँ रिटायर भएर आइसकेपछि के गर्नु?
अहिले मैले मेरो दिल कठोर गरेर मेरा छोरा कहाँसम्म पुगेछन् हेर्नुहोस्।
हजुर
यहाँ खुट्टा तानातान गर्छन्, त मेरो घर आइज, त मेरो घर आइज, त मेरो घर आइज भन्छन्।
हजुर। तपाईँलाई कस्तो लाग्छ? खुसी लाग्छ?
नै खुसी पनि लाग्छ, तर आफ्नो जन्मथलो म छोड्न चाहन्न,
जन्मथलोको त्यति धेरै माया छ।
धेरै छ माया।
ए, अनि तपाईँले परिवार मध्येमा या त्यहाँको अरूमा केही सम्झिएका कुराहरू छ?
अब नै केही छैन, अब भुलेँ, अब त भुलिसकेँ।
धेरै बिर्सिनु।
हजुर,
तपाईँ यस्तो गाउँघरमा त्यति बेला पनि त रोदीहरू हुन्थे, छोटीहरू बस्न जान्थे नि, तपाईँ जानु भएन?
म त्यस्तो खाले मान्छे होइन।
ए, जानु भएन कहिले पनि?
न मलाई पल्टाउनु नाच्न पठाउँथ्यो, मेरो खुट्टा पाइलो आउनु,
ए, पालै नआउने।
पाइलो नआउने, नाच्ने ठम्का ठम्का।
ए ए नाच्न जान्नु भएन? हजुर, कहिले नाच्न जानु?
हजुर, जाँदैन।
गीत पनि गाउनु भएन?
मेरो छोरा त्यस्तै छ अझ पनि, यी जान्न।
अनि छोराको कुरा पछि गरौँला, अहिले त तपाईँकै कुरा भयो होइन र? ए, अनि तपाईँले दुई तिन तिनवटा अपरेसनमा सहभागी हुनुभयो, तपाईँलाई केही पनि भएन, तपाईँको साथीहरूलाई धेरै भए। त्यस बेला तपाईँले कसरी नेतृत्व गर्नुभएको थियो, तपाईँ सकुशल हुन सक्नुभयो?
जो मान्छेले लडाइँको सिकलाई तालिम दिन्छ, त्यो तालिम अनुभव गर्यो भने त्यो कहिल्यै केही पनि हुन्न।
हजुर हजुर।
दसैँ लडाइँ भयो भने केही हुन्न। जसले त्यो लापरवाही गरे त्यसलाई हुन्छ, त्यो हुने नहुने त्यसलाई हुन्छ। त्यति।
अब तपाईँ दैलेखमा जन्मिनु भएको मानिस, एउटा पहाडी ठाउँको मानिस, तपाईँले जुन ठाउँमा अपरेसन गर्नुभयो त्यो त दैलेखभन्दा उच्चो ठाउँ भएको ठाउँमा तपाईँ पुग्नुभयो
जम्मू काश्मीर दैलेख जस्तो उच्च छैन।
होइन? तपाईँ 62मा जुन लडाइँमा लाग्नुभयो त्यो त तपाईँ अलि उच्च ठाउँमै गएर गर्नुभयो नि त। त्यति बेला तपाईँलाई त्यो कुनै अप्ठ्यारो भएन?
त्यो तपाईँको के हुन्छ भने अर्काको नुन पानी खाएपछि जागिर जागिर त त्यहाँ जाएर गिर भनेको छ नि, त्यहाँ गएर गिर भनेको छ।
हजुर हजुर।
हो, त्यही गिर, त्यो जागिरले गर्दाखेरि त्यहाँ गिर्नु पऱ्यो।
होइन, कतिपयले त लडाइँमा जानु अगाडि त्यहाँको वातावरण अनुसार त्यहाँ जाने, तलमाथि गर्ने, अरू किसिमको अभ्यास गरेर मात्रै पठाउँथे भन्थे।
त्यति हो। त्यहाँ कस्तो हुन्छ हजुरको लडाइँ भन्ने हो भने जो कोही कतिपय भाग्ने मान्छे हुन्छन् नि, भाग्ने मान्छे ब्रिजमा बसेर पुलमा बसेर पछाडिबाट ब्याक गिराउनु भाग्ने मान्छेलाई हान्ने मान्छे पनि हुन्छन् पल्टनमा।
हजुर हजुर हजुर। ए, त्यो पल्टनलाई। ए
त्योभन्दा आफ्ना साथीहरूको हातबाट मर्नुभन्दा दुश्मन चाहिँ मर्नु पऱ्यो नि।
ए, त्यसले गर्दाखेरि हो।
उहाँ त बहादुरी त पाइन्छ
तपाईँले केही सम्मान पदकहरू यस्तो पाउनु भएको छ?
नै, अरू सम्मान केही पाएन। मैले एउटा हनेरी हलदार भएँ, त्यहाँबाट सुविधा गर भनेर भन्थ्यो ब्रिगेड कमान्डरले।
हजुर हजुर
त्यहाँबाट म गर्दैन बाबा, मेरो घरको त यस्तो स्थिति छ भने रिटायर भए आइए।
घर परिवार सम्हाल्नको लागि।
हजुर।
ए, अनि त्यो बाहेकका अरू कुनै कुराहरू हामीलाई बताइदिनुहोस् न। त्यहाँ सेनामा जाँदा त्यति बेला कस्तो प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो, कस्तो किसिमको वातावरण थियो, या तपाईँहरूलाई त्यहाँ जाँदा पल्टनभित्र कस्तो व्यवहार हुन्थ्यो, त्यस्ता कुराहरू पनि हामी जान्न सक्छौँ।
अब त्यहाँ अब पहिला त हेर्नुहोस् यस्तो हुन्छ, रगरोट हुँदाखेरि धेरै किसिमको कठिनाइ। अब अङ्ग्रेजले छोडेर इन्डिया र अङ्ग्रेज भागेर गयो, बटवारा गरेर इन्डिया आयो, इन्डियाको भयो। त्यतिखेर हान मार गर्ने अचेल स्कुलमा पढ्दाखेरि पहिला हान्थे हामीलाई मास्टरहरूले, अझ हान्ने अर्डर छ छैन हो।
हजुर हजुर।
पहिला त्यस्तै थियो, अङ्ग्रेजको टाइममा हान्ने चलन थियो। मैले हाने पिउट भएर,
ए, त्यस्तो हुन्थ्यो।
अहिले हान्न पाइन्न।
त्यति बेला कति कठिन तालिमहरू पार गर्नु पर्थ्यो?
पहिला अनपढलाई लिन्थ्यो, हेर्नुहोस् है, अनपढलाई लिन्थ्यो।
हजुर
किन? उसले ब्याक गिराउनु पनि थाहा छैन, फरवर्ड गिराउनु पनि थाहा छैन, अन्धाधुन्द हुन्छ, नपढ्या त भयो अनपढ।
हजुर।
त्यसरी लिन्थ्यो भने अहिले त घरै एसएलसी 12 क्लास पढेर जान्छन्।
त्यो बेला राम्रो कि अहिले राम्रो?
अहिलेको राम्रो नि, अहिले लडाइँ भइरहेको छैन। मेरो कान्छो छोरो आर्मीमा छ, अस्तिको सोमबार गयो, त्यसले म धम्काइदिन्छु अझ पनि,
हजुरले धम्काइदिनु।
मैले धम्काइदिन्छु, तँ सिपाही हो, मलाई के गर्छ भनिहाल्छु नि।
हजुर। ए, तपाईँलाई सेल्युट गर्नुहुन्न उहाँले?
अब सलौट गर्ने थियो,
किन किन र?
खुट्टा डोकाउन त गाह्रो मान्छन्, सलौट
तपाईँ त अनररी हलदार हो नि त, होइन र?
हो नि।
सिपाहीले त तपाईँलाई त सेल्युट गर्नुपर्छ नि,
गर्ने हो र उनीहरू त हाल बहालमा छन् त, म त रिटायरमेन्ट भइगएँ, त्यही भयो त होला।
त्यो भएर हो। होइन, तपाईँले भन्नुभयो त्यो बेला चाहिँ भन्दा अहिले राम्रो भयो, तर अहिले लडाइँ भयो भने अहिलेकाले तपाईँहरूको बेला जस्तो मोर्चा सम्हाल्न सक्छन्?
सक्दैनन्। यो त त्यो कसरी भने अहिलेकोले पढेको जति पढेका छन् नि, हामीले चार दिशा भन्थ्यो सिकाएको, हामीलाई चार दिशा सिकाउँछ, पूर्व पश्चिम उत्तर दक्षिण।
किन भन्नुहोस् त? हजुर हजुर हजुर
ग्रेड not कता हो, म्याग्नेट not कता हो, म्याग्नेट not भन्ने क्या हो, कम्पास भनेको क्या हो, दूरबीन भनेको क्या हो, यिनीलाई थाहा छैन।
हजुर हजुर। अहिलेकालाई
हामीलाई त अनुभव छ अझ पनि।
अहिले पनि छ,
म यिनलाई आरसिएलका चाल बताइदिन्छु।
अहिलेकालाई थाहा छैन।
अहिलेकालाई अब खोइ क्या हो कसो ठिकै भन्न सकिन्न।
तपाईँले पछिका त्यस्ता आर्मीका मानिसहरूसँग भेटघाट गर्नु भएन, कुराकानी हुँदैन, के भन्छन्?
हाम्रो त गाउँमै आर्मी आर्मी छौँ त,
आर्मी नै आर्मी।
सैनिक आर्मी नै।
तर आर्मीभित्र पनि त यो फलानु गण, यो बटालियनको म फलानु बटालियनको भनेर पनि त योभन्दा म ठुलो भन्छन् नि।
त्यो
यो के बटालियनहरूको बिचमा पनि फरक हुन्छ?
हुन्छ हुन्छ।
कसरी फरक हुन्छ?
बटालियनको बिचमा कसरी फरक हुन्छ भन्नुहुन्छ भने, म जस्तो कि भने 580 को हलदार हो होइन, अर्को पल्टनको हलदार आएर त्यहाँ धेरै रुवाब गर्न पाउन्न
हजुर, किन? हलदार हलदार त एउटै होइन र?
हो नि। अब बटालियनको सिक्लाई अलग अलग हुन्छ हजुर,
ए, तालिम फरक हुन्छ,
तालिम फरक हुन्छ, त्यसमा हुन्छ नि।
त्यसले गर्दा सानो ठुलो भन्ने हो।
सानो ठुलो त्यहाँबाट फरक फरक
ती सबै बटालियनभन्दा कुन चाहिँ बटालियन राम्रो मानिन्छ?
नै। गोर्खै बटालियन
गोर्खाभित्र पनि त धेरै छ नि त।
छन्,
4 GR छ, 5 GR छ, 6 GR छ, 8 GR छ, 9 GR छ, 11 GR छ, होइन?
8 GR छ, 7 GR छ,
तर 10 GR र 12 GR त अहिले लाहोरमा छ होइन?
लाहोरमा छ,
लाहोरमा कि कहाँ? मलायामा, मलायामा भयो होइन?
मलायमा, ब्रिटिसमा,
तर 1 GR पनि त अहिले ब्रिटिसमै हो। 1 GR, 2 GR, 3 GR होइन, ब्रिटिसले लिएर गयो।
ब्रिटिसमै हो। ती पहिलेकै बटवारा हुन् अङ्ग्रेजकै।
हजुर, त्यसपछि अरू रहेकाहरू यहाँ आए। तिनीहरूमध्ये उता जाने बटालियनहरू तगडा थिए कि यता रहने तगडा हुन्थ्यो?
अङ्ग्रेजले जो जो राम्रो थियो लग्यो, जो नराम्रो थियो लग्यो, नराम्रो छोड्यो।
हजुर, ए राम्रा बटालियन लग्यो, अरू नराम्रो। अनि यी नराम्रा बटालियन मध्ये कुन चाहिँ सबभन्दा राम्रो बटालियन हो?
8 group
8 group, GR, 8 GR सबैभन्दा तगडा।
GR, 8 GR, 8 और 5 यी पनि यी दुईवटा छन् तगडा।
ए 5 पनि हो। किनभने 5 GR बढी जसो अपरेसनमा अगाडि बढेको देखिन्छ, त्यही भएर हो।
हजुर त्यही हो।
ए
पहिला त लडाकु नै 5-8 हो,
ए किनभने त्यो जहिले पनि अगाडि मोर्चामा गएको हुन्छ।
5 GR 8 GR मोर्चामा जाने त्यही हो।
तपाईँ 1962को लडाइँमा तपाईँ कुन ठाउँमा?
म मिसामारीमा थिएँ यता, चक्कु भन्ने हिल, सिलगढी मिसामारी, त्यहाँबाट अगाडि गएर चक्कु।
हजुर हजुर। तपाईँ उतातिर नाथुलासम्म पुग्नु भएन?
नै पुगेन, चारद्वारसम्म पुगेँ म।
नाथुलामा तपाईँको ग्रुप थिएन। नाथुलामा त 51 GR थियो, तपाईँ 8 GR। त्यसले गर्दाखेरि तपाईँ यताको क्याम्पमा रहनु। ए तपाईँले बढी युद्धको अनुभव गर्नुभयो कि त्यो 51 GRले गर्न पायो त्यो बेला?
8ले पायो, 5-8 फर्स्ट 8ले पायो।
ए फर्स्ट एडले पायो
सिर्फ 300 जवान बाँचे।
हो 1200मा होइन?
हजुर, 300 मात्रै बचे।
1200 मध्ये 300 मात्रै बाँचे। त्यसले गर्दा सबैभन्दा क्षति त्यसले बेहोर्नु भयो।
क्षति उसले भयो अरे, के गर्ने,
ए तपाईँलाई त्यति बेला त आफू एकदम बाँचेको, आफ्नो बटालियनको मानिसहरू सुरक्षित भएकोमा धेरै खुसी लाग्यो होला।
खुसी भन्दा त एकदम हर्षित।
हर्षित नै हुनुभयो, हर्षित हुनुभयो।
हजुर
कस्तो खालको हुँदो रहेछ त्यस्तो बेलामा?
हो।
त्यो बेलाको खुसी हामीलाई बाँडिदिनुहोस् न, कस्तो हुँदो रहेछ?
अब तपाईँको चाइना आएर मिसामारीमा एमुनेसन पोइन्ट हुन्छ, एमुनेसन राख्ने ड्रम, त्यहाँ जलाइदियो।
हजुर हजुर।
त्यो त त्यहाँभन्दा त्यहाँबाट बचेर आउँदाखेरि त हर्षित हुनु परेन, जोखिम हो नि त्यो त।
त्यो त धेरै ठुलो जोखिमबाट बच्नु हो। कसरी तपाईँ सक्नुभयो त त्यहाँबाट बच्नु, लुम्किन?
हामी अलि यसो साइडमा त्यसैको प्रोटेक्सन थियौँ हामी, एमुनेसन पोइन्टको
ए तपाईँले नै त्यसको सुरक्षाको काम गर्नु।
सुरक्षा गरेको हो। त्यसको प्रोटेक्सन हुँदाखेरि बाहिरबाट आयो एउटा नक्कली ऊ हुन्छन् तपाईँको सुराखी, सेक्युरिटी भन्छन् आर्मीमा, हामी यहाँको नेपालीले सुराखी भन्छौँ हामी।
हजुर हजुर हजुर।
सुराखी आयो, झन्डा फहराएर ब्रिगेडियर कमान्डर हुँ भने आयो, झोटियो एमुनेसन डोममा
आएको।
आगो।
ए त्यसरी तपाईँलाई झुक्क्यायो,
अब कमान्डर आएपछि त साइड लाग्नु पऱ्यो नि।
त्यसले गर्दा तपाईँहरूले रोक्न सक्नुभयो,
कमान्डर भनेपछि त ब्रिगेड कमान्डर भने त कहाँ कहाँ हो, धेरै माथिको कुरा हो।
धेरै माथि भयो। किन त्यस्तो गर्यो होला तपाईँकै कमान्डरले?
लडाइँ क्याप्चर गर्नलाई सेक्युरिटी सुराखीबाट नै हुन्छ।
ए सुरक्षा गर्ने
सुराखीले जसो भन्यो त्यस्तै लडाइँ लड्ने क्या छ र, सुराखी तगडा छ भने लडाइँ गर्न केही पनि छैन, जित्न सकिन्छ।
जित्न सकिन्छ।
हेर्नुहोस्,
ए त्यसो भएपछि त यो युद्धमा त सेक्युरिटीको ठुलो भूमिका
धेरै ठुलो भूमिका हेर्नु। पुल ब्रिजको तलबाट बाँदरले बच्चा बोक्छ नि, त्यसरी नै सुराखी लुग्या हुन्छ ब्रिजको तल, तल समुद्र छ,
हो। हो, त्यति जोखिम मोलेर
हो त्यस्तो जोखिम हुन्छ हेर्नु।
तपाईँले 19 वर्षसम्म जागिर गर्नुभयो। तपाईँ अहिले यतिको उमेरमा हुनुहुन्छ, रिटायर लाइफ जिइरहनु भएको छ। तपाईँलाई आफूले त्यो विगतको कुराहरू सम्झिँदाखेरि गर्व महसुस हुन्छ कि दुःख लाग्छ?
गर्व पनि हुन्छ हेर्नुहोस्, बाँचेर आएँ भन्ने हर्षित पनि हुन्छु।
हजुर
कसो कसो कहिले छोराहरू रिसियो भने हानौँ कि जस्तो पनि लाग्छ अझ पनि।
हजुर हजुर। अझै पनि शक्ति छ जस्तो लाग्छ।
हो भन्ने त्यस्तै त कुरा राख्ने।
अनि तपाईँले त्यत्रो, मैले भन्न खोजेको, तपाईँ 19 वर्ष जागिर गर्नुभयो, तपाईँले यहाँ देश छोड्नुभयो, परिवार छोड्नुभयो, श्रीमतीलाई एक्लै छोड्नु पर्यो, तपाईँको बाध्यता थियो, बच्चा बच्ची भयो उनीहरूलाई पनि छोडेर जानुभयो जागिरमा। अनि त्यो बेला मैले नछोडेको भए हुन्थ्यो या छोडेर गएको कारणले अहिले राम्रो भयो भन्ने तपाईँलाई के लाग्छ भन्न खोजेको?
त्यो यस्तो यस्तो हेर्नुहोस्, म घरको मुली भएपछि घरको त बा छैन आमा छैनन्।
हजुर
अब मेरै सिद्धान्त, मेरो एउटा दाजु थियो, ऊ पनि बितिहाल्नुभयो। अब म भएपछि मैले केही कमाएर धमाई गरेँ भने छोराहरूको केही प्रगति गर्छ नि भन्ने इच्छा त हुन्छ कसैको पनि, तपाईँलाई पनि होला मलाई पनि छ, पराए कसैले पनि छ।
हजुर।
त्यही हिसाबले नोकरी गरेँ मैले।
ए, अहिले तपाईँलाई खुसी लाग्छ?
मलाई अहिले खुसी छ।
तपाईँले आफूले आफ्नो जीवनमा जे जे काम गर्नुभयो मैले राम्रो गरेछु भन्नुभयो,
राम्रो गरिरहेको छु भने मलाई घमण्ड छ।
ए घमण्ड छ तपाईँलाई अहिले।
हजुर।
अब तपाईँ बाँकी जीवन कसरी बिताउन चाहनुहुन्छ?
अब कसरी बिताउने, अब अर्की ल्याऊ भने भएन, अब यसै छोराहरूको मुख हेर्नु पऱ्यो, बस्नु पऱ्यो।
हजुर, विगतको दिन सम्झेर बस्नुहुन्छ। कहिले कहिले पहिला श्रीमतीको याद आउँछ कि आउँदैन?
कति लगभग बिर्सिसकेको छु।
कहिले उहाँ बित्नु भएको, कसरी जान्नु?
हजुर कति साल भयो?
4 साल भयो।
4 वर्ष अगाडि है। अनि तपाईँलाई 4 वर्षमै त्यत्रो समयसम्म बसेको श्रीमतीलाई बिर्सिहाल्नुभयो त?
आज रौ, भोलि रौ, पर्सि रौ, आँखा कान पुछ, आँसु पुछ, त्यसै बिर्सिनु रहेछ। अब
बिर्सिनु त भएको होइन होला, सम्झना त छ, तर रुन चाहिँ छोड्नुभयो।
फोटो त छ, फोटो त छ,
झलझली सम्झना त आउँछ नि त, यत्रो लामो समय सँगै बिताएको होइन।
फोटो छ, फोटो छ हृदयमा।
तपाईँ एउटा रिटायर सेनाको हवलदार हुनुहुन्छ, एउटा रिटायर हवलदार हुनुहुन्छ होइन, गोर्खा आर्मीको। तपाईँले अहिलेका नयाँ पिँढीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले नयाँ पिँढीहरूलाई के सल्लाह दिने, अब केही प्रगति गर, केही उद्यम गर भन्ने त्यही सल्लाह दिन्छु।
तपाईँ भर्ना हुन जाऊ भन्नु हुँदैन?
नै
इन्डियन आर्मीमा भर्ना हुनको लागि भन्नु हुँदैन?
दुईवटा छोरालाई दुई फेरा लिए, जेठो छोरो माइलो छोरोलाई, यिनीहरूको चेस्ट पुगेन, छाती, यिनीहरू रिटायर भए।
हजुर हजुर हजुर।
कान्छो छोरो छ अझ।
नै तपाईँको छोराको कुरा भनेको होइन, अरू मानिस पनि त नेपालीहरू।
म अरूलाई बताउनु अझ काहीँ पुग्लुको मरिगयो भने तैँले बताएर मऱ्यो भन्ने भएन नि, त्यो त इच्छा हुनु पऱ्यो नि त।
सेना भनेको त मार्न र मर्नकै लागि जाने हो नि, अनि त्यसमा पनि किन डराउनु पर्यो?
त्यही हो। नै म डराउने होइन, उनीहरूले अब्जेक्सन दिने भए नि जसको छोराहरू छन्।
ए तपाईँलाई त्यस्तो काल पर्छ कि भनेर तपाईँलाई चिन्ता लाग्छ, ए त्यतिका लागि मात्र।
भन्नु हो त त्यही हो नि।
अरू तपाईँले हामीलाई भन्न बाँकी केही कुराहरू छन्, मनका कुराहरू भने सोधिदिनुहोस् न।
नै मलाई केही कुरा थाहा छैन, यो भन्ने कुरा पनि मेरो केही पनि छैन।
हजुर हजुर
आज बिहान अबरझट गए छोराले र
हजुर
म त को आयो के के गर्ने हो, तपाईँ बजार आउनु पऱ्यो भने म कोही पैसा दिने मान्छे आयो भने
हजुर। ए तपाईँ पेन्सन पनि त पाउनुहुन्छ त, अब त झन् सजिलो हुने भयो, महिना महिनामा खातामै आउने भयो त, 3-3 महिनामा
पैसा
बुवाको त महिनामै आउँछ।
महिनामै आउँछ। कति बुझ्नुहुन्छ पेन्सन?
पैसाले तपाईँलाई पुग्छ कहिले?
होइन मलाई त पुगिरहेछ,
नै पुगेको छैन।
म सन्तोषी छु नि।
नै
तपाईँलाई आफ्नो पेन्सनले अझै पुगेको छैन,
अलि पछाडि सर्नुहोस्, अलि पछाडि सर्नुहोस्।
अझै पुगेको छैन।
तपाईँलाई पुगेको छ त मलाई पनि पुगेको छ, तपाईँलाई पुगेको छ मलाई।
अनि मैले तपाईँसँग सोधिरहेको थिएँ नि,
हजुरले भन्नुहोस् न।
तपाईँको कति छ पेन्सन?
पैसादेखि को लाभित?
पेन्सन कति छ?
मेरो 23,000
हजुर, 23,000 रुपियाँ कसरी खर्च गर्नुहुन्छ त?
जिउनी दिएको छैन।
23,000 आइसी।
म छोराहरू चाहिँ
तपाईँले त फेरि वृद्ध भत्ता पनि त पाउनुहुन्छ नि इन्डियन आर्मीबाट।
अझ हात पढेको छैन, हात पढ्यो भने बल म 83,
ए अझै पाइप कति वर्षको हुनुभयो र? अनि तपाईँलाई त दिइसक्यो त उसले।
अब अझ दिएको छैन,
ए अझै तपाईँको हातमा आएको छैन, किनभने महिनाको 8,000 भारु त तपाईँले वृद्ध भत्ता पनि पाउनुहुन्छ नि त, होइन?
आएको छैन, हातमा आएको छैन। ओ हजुर, महिनामा 8,000 भारू पाउँछु।
अनि 8,000 र 23,000 त 31,000 भएन।
भइको जति खाए पनि भयो,
अनि कसरी खर्च गर्नुहुन्छ त्यति पैसा? कहाँ खर्च गर्नु?
केही खान पऱ्यो, केही अलिअलि आफ्नो बस्ने ऊ पनि बनाउनु पऱ्यो ठाउँ, नमर्नेसम्म त ठाउँ त बनाउनु पऱ्यो नि।
हजुर हजुर। कि अर्को घरजम गर्ने योजना त छैन?
त्यही हो। हल्ला नगर्नु तपाईँ।
ए त्यस्तो छैन।
इन्कम कोन हेर्नु पऱ्यो न।
ए तपाईँले अझैसम्म छोराहरूलाई हेर्नुहुन्छ?
यिनले कति धन दौलत कमाए, यिनले कति, यिनका मान्छे कति छन्, तिनका सामने मैले बिहा गरेँ भने त यिनी त गए गड्डामा।
तपाईँ त धेरै जिम्मेवार बुवा हुनुहुने रहेछ है।
हजुर हजुर, म भविष्य सोध्छु, हेर्नुहोस् भविष्यमा के हुन्छ, बितेका कुरा के हुन्, त्यो सबै सोध्नु पर्यो।
तपाईँ अहिले पनि यति धेरै कुराहरू सोच्नुहुन्छ। हजुर हजुर
अब एउटा छोरो छ भनेर धेरै हुप्प हुनु भएन।
हजुर हजुर
तिनवटा छोरा छन्, तिनटी बुहारी छन्, एउटी छोरी छ, तिनलाई पनि त हेर्नै पर्यो त। तिनका मुखमा मैले यो गर्ने हो भने म त मरे पनि भयो
धेरै राम्रो कुरा गर्नुभयो तपाईँ, हाम्रा दर्शकहरूलाई सुनाइदिनु भयो।
होइन।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।